ओम गण गणपते नमः। रिद्धि सिद्धि श्री गण गणपते नमः। नमस्कार सम्पूर्ण प्यारा दर्शक भक्तवृन्दहरू, आज हामी विक्रम सम्वत 2078 साल मङ्सिर महिनाको 3 गते अहिलेसम्मकै सबैभन्दा ठूलो अत्यन्त महाभयङ्कर 580 वर्षको महाचन्द्रग्रहण लाग्दैछ। दर्शक प्यारा भक्तवृन्दहरू, यो लाग्दैछ वृष राशिमा कृतिका नक्षत्रमा। जति पनि शुक्रसँग र सूर्यसँग सम्बन्धित छन् यस राशिलाई विशेष प्रभाव पार्दैछ। वृष राशि, सिंह राशि, मेष राशि, तुला राशि र वृश्चिक राशिमा यसको प्रभाव विशेष रूपमा पर्दैछ। दर्शक प्यारा भक्तवृन्दहरू, यदि आज तपाईले यी 10वटा यदि सपना देख्नुभयो भने, 10वटा सपना मध्ये कुनै पनि एउटा सपना देख्नुभयो भने आज तपाईको लागि 7 दिनको भित्रमा तपाई पक्कै पनि ठूलो धनराशि प्राप्त गर्नुहुन्छ या तपाईले शुभ समाचार पाउन सक्नुहुन्छ। विवाहमा ढिलो भएको भए विवाह यदि कसैलाई माया गर्नुभएको छ भने विवाहको खबर सुन्न सक्नुहुन्छ। आर्थिक पक्षमा पदोन्नति, वेतनमा वृद्धि, शुभ तपाईको सरकारी जागिरको योग, यदि जागिरको कोसिस गर्दै हुनुहुन्छ, भनेदेखि या कुनै यात्राको लागि प्लानिङ बनाउँदै हुनुहुन्छ भने यो काम तपाईको अवश्य पनि सफल हुनेछ। प्यारा दर्शक भक्तवृन्दहरू, आजको महत्त्वपूर्ण विषयलाई लिएर म उपस्थित भइसकेको छु र तपाईले यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलो पटक यदि तपाईले हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिन म विनम्र अनुरोध गर्दछु। दर्शक प्यारा भक्तवृन्दहरू, यदि आज तपाईले चन्द्र ग्रहण पछि मैले धेरै कुराहरूको भिडियोहरू राखेको छु है, सबैजनाले हेरिदिनु होला। र चन्द्र ग्रहण पछि जब राति सुतिन्छ, यदि सुतेको समयमा तपाईले आज यस्ता 10वटा सपना देख्नुभयो भने साँच्ची नै तपाई जीवनकै करोडपति र खर्बपति बन्नुहुन्छ र यी सपनाहरू कसैलाई पनि नसुनाउनुहोला। यी सपनाहरू कसैलाई पनि नसुनाउनुहोला। प्यारा दर्शक भक्तवृन्दहरू, आज हो विक्रम सम्वत 2078 साल मङ्सिर महिनाको 3 गते 2021 नोभेम्बर 19 तारिक महाखग्रास चन्द्रग्रहण आंशिक चन्द्रग्रहणको दिन र 4 र 5वटा राशिको लागि अत्याधिक अशुभ प्रभाव परेको छ भने 5 राशि अत्याधिक धनी र खरबपति हुँदैछन्। आजबाट भाग्य उदय हुँदैछ। भोलिबाट बुधादि योग बनेको छ। बुधले राशि परिवर्तन गर्दै हुनुहुन्छ पर्सिबाट है त। पर्सिबाट बुधदेवले राशि परिवर्तन गर्दै हुनुहुन्छ। 2021 यो नोभेम्बरको 21 तारिक र 2078 साल मङ्सिर महिनाको 5 गतेबाट बुधले राशि परिवर्तन गर्दै हुनुहुन्छ र यो पनि वृश्चिक राशिमा गोचर गर्दै हुनुहुन्छ। पहिले सूर्य गएर त्यहाँ वृश्चिक राशिमा हुनुहुन्छ र बुध आदि योग बनेको छ। दर्शक भक्तवृन्दहरू, त्यो कारणले गर्दाखेरि 5 राशिका लागि अत्याधिक भाग्यशाली समय रहेको छ। र मेरा प्यारा दर्शक भक्तवृन्दहरू, भगवानका भक्तवृन्दहरू, तपाईले यी सपना देख्नुभयो भने कसैलाई पनि नसुनाउनुहोस्। अनि भिडियोलाई कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिन पनि म विनम्र अनुरोध गर्दछु। प्यारा दर्शक भक्तवृन्दहरू, 1 नम्बरमा आज तपाईले राति सुत्दाखेरि यदि हात्ती देख्नुभयो भने सोच्नुहोस् तपाईको भाग्य 7 दिनभित्रमा अचानक परिवर्तन हुन्छ, ठुलो धनराशि प्राप्त हुन्छ, व्यापार व्यवसायमा राम्रो हुन्छ, सम्पूर्ण कुराहरू राज्य सम्मान पुरस्कार या पदप्राप्ति गर्न सक्नुहुन्छ। 2 नम्बरमा यदि तपाईले राति सपनामा सेतो घोडा देख्नुभयो भने या घोडामाथि सवार गरेको देख्नुभयो भने आज विक्रम सम्वत 2078 साल मङ्सिरको 3 गतेको रातिमा यदि तपाईले सेतो घोडामाथि सवार भएको या घोडामाथि चढेको या घोडा देख्नुभयो भने अवश्य पनि तपाईको आज भाग्य तपाईले 3 दिन या 7 दिनभित्रमा ठुलो धनराशिमा करोडपति खरबपति जीवनकै सर्वश्रेष्ठ तपाई व्यक्ति बन्न सक्नुहुन्छ कि तपाईको जीवन नै सुरु भयो नयाँ, तपाईका सम्पूर्ण दुःखहरू समाप्त भए र रोग ऋणहरू समाप्त भएर उन्नति प्रगति सुख र शान्ति समृद्धिको वास हुनेछ। तपाईको घरमा महालक्ष्मीको वास हुनेछ, त्रिदेव त्रिमाताहरूको वास हुनेछ। र दर्शक भक्तवृन्दहरू, अर्को सपना के छ भन्दाखेरि सपनामा तपाईले बाघ या सिंह देख्नुभयो भने तेस्रो नम्बरमा त्यो मानिस पनि जीवनकै शक्तिशाली राजा, मन्त्री, देश विदेश, सामाजिक सबै उसको मुठीमा हुन्छ, ऊ महापराक्रमी हुन्छ र शक्तिशाली हुन्छ। यस्ता सपना कसैलाई पनि नसुनाउनु होला। तपाईको हर इच्छा जो पुरा नहुने केही पनि छैन। र चौथो नम्बरमा यदि तपाईले कुनै पनि भगवानहरूलाई देख्नुभयो, शिव देख्नुभयो, पार्वती देख्नुभयो, लक्ष्मी देख्नुभयो, सरस्वती देख्नुभयो, गणेश देख्नुभयो, विभिन्न भगवान शालिग्रामहरू, तुलसीहरू कुनै पनि देख्नुभयो भने आज तपाईको लागि अत्यन्त शुभ भएर जानेछ र तपाई जीवनको करोडपति र खर्बपति बन्नुहुन्छ, तपाईका कामहरू सफल हुनेछन्। दर्शक प्यारा भक्तवृन्दहरू, अर्को सपना पाँचौं नम्बरको म लिँदैछु। कुनै पनि मानिसले यदि पिपल अनि तुलसी, शालिग्राम, कछुवा या तपाईले देख्नुभयो भनेदेखि तपाईको जीवनमा धन, सुख, शान्ति, समृद्धि, करोडपति, खर्बपति बन्नुहुनेछ। जीवन सुखमय रहनेछ, धन धान्यबाट सम्पन्न हुनुहुनेछ। प्यारा दर्शक भक्तवृन्दहरू, आज विक्रम सम्वत 2078 साल मङ्सिर महिना हो। आज 3 गते 2021 नोभेम्बरको 19 तारिक चन्द्र ग्रहण रहेको छ र देश विदेशमा बसेर जति पनि भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूले पनि यो सपनाहरू देख्न सक्छ। सपना त विश्वमा रहेका कुनै पनि व्यक्तिले देख्न सक्छ। त्यो कारणले गर्दाखेरि आज यदि तपाईँले यी सपना देख्नुभयो भने साँच्चै तपाईँ जीवनको पाल्टो फेर्दै हुनुहुन्छ, जीवनको काँचुली फेर्दै हुनुहुन्छ। र दर्शक भक्तवृन्दहरू, अर्को सपना कुन छ भने यदि तपाईँले कुनै साधु सन्तहरू, ब्राह्मणहरूलाई भोजन गराएको या कुनै साधु सन्तहरूसँग तपाईँले केही चिजहरू प्राप्त गरेको यो सपना देख्नुभयो भने पनि अत्याधिक शुभ सपना हो। जीवनकै करोडपति र खर्बपति बन्न तपाईँलाई कुनैले पनि रोक्न सक्दैन। महाभाग्यशाली बन्नुहुनेछ र तपाईँलाई दैविक शक्ति पनि प्राप्त हुन सक्ने सम्भावना धेरै देखिन्छ। र अर्को सपना मैले सातौं नम्बरमा लिँदैछु। यदि कुनै पनि प्यारा दर्शक भक्तवृन्दहरूले तपाईँले कुनै मन्दिरहरू देख्नुभयो, कुनै मन्दिरमा दर्शन गर्न हिँडेको देख्नुभयो, कुनै दर्शन गरेको धेरै मन्दिरहरू देख्नुभयो भनेदेखि पनि तपाईको भाग्य अचानक परिवर्तन हुनेछ। जीवनकै महा करोडपति र खरबपति बन्नुहुनेछ। जीवन तपाईको लागि धन धान्यबाट सम्पन्न हुनेछ। सुख र शान्ति समृद्धि तपाईको घरमा बास गर्नेछ, देवी देवताले पनि बास गर्नेछन्। र दर्शक प्यारा भक्तवृन्दहरू, अर्को सपना आठौं नम्बरमा म लिँदैछु। यदि तपाईले ठूलो समुद्र देख्नुभयो, समुद्रमा आफू पौडी खेलेको देख्नुभयो या सङ्लो पानी ठूलो समुद्र देख्नुभयो भने, यदि तपाईले समुद्र पार गरेको देख्नुभयो भने अवश्य पनि तपाईको जीवनमा यति ठूलो परिवर्तन आउँछ कि जन्म जन्मका तपाईले काँचुली फेर्दै हुनुहुन्छ, जीवन सुखमय बन्दै हुनेछ र तपाई जीवनकै करोडपति र राजा बन्नमा बेर हुने छैन। तपाईलाई अचानक ठूलो धनराशि प्राप्त हुनेछ। दर्शक प्यारा भक्तवृन्दहरू, यदि तपाईले अर्को नौं नम्बरमा यदि तपाईले कुनै उकालो चढेको देख्नुभयो भने तपाईको जीवन सोच्नुहोस् कि जिन्दगी नै जिन्दगी तपाईको माथि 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 लाग्नेछ, ओह्रालो लागिने छैन। धन रोग ऋणबाट मुक्ति प्राप्त गरेर जीवनलाई सुखमय बनाउन सक्नुहुन्छ। जीवनकै खर्बपति र करोडपति बन्नुहुन्छ। तपाईको भाग्य उदय हुँदैछ भन्ने अवश्य पनि यो जानकारी लिनुहोला। र दर्शक भक्तवृन्दहरू, अर्को दशौं नम्बरको सपनामा यदि कसैले पनि यदि तपाईले जहाज चढेको या उडेको सपना देख्नुभयो, यदि उकालो ठडिएको सपना, जहाज चढेको सपना, आफू उडेर पहाड पहाडमा गएर बसेको सपना देख्नुभयो या एक ठाउँबाट अर्को ठाउँमा उडेर पुग्नुभयो भनेदेखि, अझ समुद्र पार गर्दै जानुभयो भनेदेखि त्यसपछि पनि तपाईले जुन जुन मैले चिजहरू बताएँ यी चिजहरू देख्नुभयो भने यो महाभयङ्कर शुभ हो। यस्ता सपनाहरू कसैलाई पनि नबताउनुहोला। र अझ बिहान पख देख्नुभयो भने 3 दिनमा या 7 दिनमा तपाईको भाग्य परिवर्तन हुन्छ। र यदि तपाईले मध्यरातिमा देख्नुभयो भने 1 महिनाभित्रमा यो सपना पूर्ण हुन्छ। जति पनि यो सपना देखिसकेपछि तपाईले बिहान उठेर स्नान गरेर चुपचापसँग कसैसँग नबोलिकन भगवानको शरणमा गएर धूप बत्ती अगरबत्ती जलाएर भगवानसँग प्रार्थना गर्नुहोला, हे भगवान मैले यो देखेँ, मेरो जुन इच्छा मनोकामनाहरू छ यो पूर्ण होस्, भगवानको कृपा म माथि सधैँ रहोस्, हजुरमा सधैँ मन लागोस् भनेर भगवानसँग प्रार्थना गर्नुहोस्। अवश्य पनि यी सपनाहरू कसैलाई नसुनाउनु होला। यदि यी सपना कसैलाई सुनाउनु भयो भने फेरि जीवन अर्कैतिर जान्छ। र दर्शक भक्तवृन्दहरू, यो अत्याधिक शुभ सपना हुन्। आज कसैले पनि यो चन्द्र ग्रहण पछि राति सुतिसकेपछि यी सपना देख्यो भने आज अचानक तपाईको भाग्य नै परिवर्तन हुनेछ। महाशुभ सपनाहरू, खरबपति हुने सपनाहरू हुन्, उन्नति प्रगति सपना हुन् र जीवनले काँचुली फेर्ने सपना हुन् र कसैलाई पनि नसुनाउनु होला। दर्शक प्यारा भक्तवृन्दहरू, भिडियो तपाईलाई कस्तो लाग्यो, कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। तपाईको जीवन सफल अनि सुखद रहोस्। जय।